दादा दो कदम आगे जाइए। Left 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 left. बस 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 बस।
कमिटी हलमा छ सर, कमिटी हलमा।
हामी त बोल्नु त पायो सर, आउँदैछ।
नगर न, चुप।
म बोल्छु सर, म रातभरि सुतेको छुइनँ सर।
পার্থদা, সরো না পার্থদা, ও পার্থদা, পার্থদা, তাহলে তো পার্থদাকে সরতে বলে, একটু কথা বলতে।
मेरो हो, यहाँ मेरो दिदी बस्थ्यो।
আরে সরো, আরে।
जे पनि दुर्घटना घट्यो, दिवंगत आत्माप्रति म संवेदना श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। किनभने हिजो अस्तिका दिन बेलुकी भनौँ न राति 12 घन्टामा 300 देखि 500 मिलिमिटर धेरै यो वर्षाको कारणले गर्दाखेरि एउटा प्राकृतिक आपदा, जसमा अहिलेसम्म लगभग 23 जनाले आफ्नो ज्यान गुमाएका छन्। यहाँ सैकडौँ घरहरू बगेर लगेको छ। एनएच नेसनल हाइवेदेखि लिएर ग्रामीण सडकहरू सबै ध्वस्त भएका छन्, धेरै पुलहरू ध्वस्त भएका छन्। तपाईँको दुधियामा सिलिगुडीसँग मिरिकलाई जोड्ने पुल सबै सकियो है। हुन त त्यो पुल मैले सुन्दाखेरि 4 साल अगाडि नरिवल फुटाएको, अहिलेसम्म किन बनिएको छैन त्यो एउटा जाँचको विषय छ, त्यसको अलग्गै जाँच एउटा कमिटी नबसाइ भएको छैन। र यतिखेर अब म सर्वप्रथम त दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। जति हामीहरू छौँ अरूले चाहिँ बाँच्नुपर्छ भन्ने एउटा सन्देश लिँदै म गाउँ गाउँमा जाँदैछु है। अनि हामीहरू सबै मिलेर सबैलाई अपिल गर्छु, सब पोलिटिकल पार्टीका नेताहरू भए, कार्यकर्ताहरू भए, भोलिन्टियर्स, एनजिओ संस्था जति आफ्नो आफ्नो शक्ति सामर्थ्य छ त्यसै हिसाबले हामीहरू यो सेवा गरौँ है, मद्दत गरौँ। म पनि सरकारले अब केन्द्र सरकारले जे गर्ने गर्छ, राज्य सरकारले जे गर्ने गर्छ, व्यक्तिगत तौरले पनि जे पनि गर्नुपर्छ त्यो पनि म अवश्य गर्नेछु। र मिलेर अहिले जे भए पनि जुन प्रकारको एउटा कष्ट आइपुगेको छ त्यो कष्टलाई अलिकति हर्ने, कम्ती गर्ने प्रयास हामीहरू सबै मिलेर गर्दैछौँ है। हुन त यो एउटा प्राकृतिक आपदा भए पनि यो प्राकृतिक आपदाका साथसाथमा अलिकति यसमा मान्छे पनि मिसियो जस्तो देखिन्छ। जङ्गल काटिरहेछ, खोलामा बालु गिटीदेखि लिएर त्यसको इलिगल एक्टिभिटी भइरहेछ, यी सबै रोक्नुपर्छ। किनभने हेर्नुहोस्, पहाडमा सरकार छैन, हामीहरू सरकारहीन क्षेत्रमा बसेका छौँ। यहाँ कुनै प्रकारको सरकार पावरवाला चस्माले हेर्दा पनि देखा पर्दैन। त्यही भएर हामीहरू अलिक चौकन्नो हुनुपर्छ। हामीहरूका क्षेत्रीय नेताहरूलाई पनि, यहाँ लोकल हामीहरूका जति एडमिनिस्ट्रेसनहरू छन् उहाँहरूलाई पनि म भन्न चाहन्छु, पहाडलाई लिएर हामीहरू अझै नै धेरै संवेदनशील हुने आवश्यकता म देखा परेको।